अलौकिक झरना। हिमालको काखमा बसेको एउटा सानो गाउँ थियो, मिस्टुङ गाउँ। त्यो गाउँ प्राकृतिक सुन्दरता, शान्त वातावरण र पुराना किंवदन्तीहरूले भरिएको थियो। तर सबैभन्दा प्रसिद्ध कुरा थियो अलौकिक झरना, जसलाई गाउँलेले स्वर्णधारा भनेर चिन्थे। कसैले पनि त्यस झरनाको मूल देखेको थिएन। घना जङ्गलको भित्रबाट झरिरहेको त्यो पानी चन्द्रमाको उज्यालोमा कहिलेकाहीँ सुनजस्तै चम्किन्थ्यो। धेरैले मानेका थिए, त्यो झरनाको पानीले जो साँचो मनले त्यसलाई छुन्छ, उसको जीवनमा चमत्कार हुन्छ। तर यदि कसैले लोभ, घमण्ड र स्वार्थको साथ त्यहाँ पुग्यो भने त्यसलाई झरनाले सधैँको लागि निलिदिन्छ। नवराज 18 वर्ष एक असल र स्वाभिमानी युवक थिए। त्यही गाउँमा हुर्किएका थिए। उनको बुवा अघिल्लो वर्ष झरनाको बाटो खोज्न जाँदा हराएका थिए। गाउँलेले माने झरनाले उनलाई निलेको छ। तर नवराजले सधैँ विश्वास राखे कि झरना खराब होइन, त्यहाँ केही अद्भुत रहस्य लुकेको छ। उनी पढ्नमा तेज थिए र जङ्गल पहाडका सबै बाटो चिन्थे। एक दिन उनले निर्णय गरे, म बुबाको खोजी गर्छु र झरनाको सत्य पत्ता लगाउँछु। नवराज एक बिहान सूर्योदय अघि उठे। आमा र गाउँका बुढाबुढीलाई बिदा दिए र आफ्नै साहसको भरमा जङ्गलतर्फ लागे। बाटो साँघुरो, कतै झाडीले भरिएको र कतै जनावरको आवाजले डरलाग्दो थियो। तर उनको हिम्मत कम भएन। 3 दिनको पैदल यात्रापछि उनी पहाडको एक कुनामा पुगे, जहाँ झरनाको आवाज असाध्यै नजिक सुनिन्थ्यो। उनको मुटु ढुकढुक गर्न थाल्यो। झरनाको नजिक पुगेपछि उनले देखे, त्यो कुनै सामान्य पानी होइन। त्यहाँबाट निस्किएको धारा बीचबीचमा रङ बदल्थ्यो, कहिले निलो, कहिले पहेँलो, कहिले हरियो। नवराजले शुद्ध मनले झरनाको पानी छोए। केही सेकेन्डमै उनले आफूलाई अर्को संसारमा महसुस गरे। एक उज्यालो गुफा, जहाँ चम्किला पत्थर, स्वर्ण फुल र एकजना वृद्ध साधु बसेका थिए। साधुले भने, नवराज, तिमी शुद्ध मनले यहाँ आइपुग्यौ। धेरैले लोभले आए तर हराए। तिम्रो बुवा पनि यहाँ थिए, तर उनी आफ्नो सपना पुरा गर्न गएका थिए र अहिले उनी यहाँका संरक्षक बनेका छन्। त्यही बेला झरनाबाट उज्यालो प्रकाश आयो र एउटा आकृति देखियो, नवराजको बुबा। बुबा मुस्कुराउँदै भने, छोरा, तिमी साँचो मनको थियौ। अब म आफ्नो जिम्मेवारी तिमीलाई दिन्छु। यो झरनाको रक्षक तिमी हुनेछौ। तर याद गर, यो शक्ति लोभका लागि होइन, सेवा र सच्चाइका लागि गर्ने हो। नवराज गाउँ फर्किए, तर उनी पहिले जस्तो थिएनन्। उनीमा शान्ति, तेज र समझदारी थियो। उनले झरनाबाट ल्याएको थोरै पानी बिरामी, अपाङ्ग र दुखीलाई दिए। सबै ठिक भए। तर एक दिन गाउँको लोभी साहुजीले पनि झरनामा जाने कोसिस गरे, तर उनी कहिल्यै फर्किएनन्। नवराजले जीवनभर झरनाको सेवा गरे। उनले आफ्नो रहस्य कसैलाई नखुलाई सेवा, न्याय र करुणाको बाटो समाते। गाउँ समृद्ध बन्यो। झरना देखिएको थिएन, तर सबैले यसको शक्ति नवराजको कर्ममा देखेका थिए। साँचो नियत र पवित्र मनले प्राप्त शक्ति सधैँ कल्याणको लागि प्रेरणा हुन्छ। अलौकिक शक्ति लोभ वा स्वार्थले होइन, सेवा र समझदारीले नै प्राप्त हुन्छ। कहिलेकाहीँ जुन रहस्यहरू देखिन्न, तिनीहरू सबैभन्दा पवित्र हुन्छन्।